अहिले सरसर्ती हेर्दाखेरि यो जुन पेन्डेमिक पछि चाहिँ मैले दुईवटा सेक्टर अलिकति बढी भनौँ न दुईवटा तिनवटा सेक्टरमा चाहिँ अलिक बढी चाहिँ अपर्च्युनिटी छ जस्तो लाग्छ। एउटा चाहिँ अब डिजिटलाइजेसन गर्ने स्पेसमा IT industry होइन, नेपाल चाहिँ एउटा आइटीको ठुलो हब हुन सक्ने सम्भावना देखिन्छ होइन, लोकेसनको हिसाबले, हाम्रो वेदरको हिसाबले। त्यस्तै गरेर भनौँ न नेपालमा अहिले जति पनि यङ मिलेनियल पपुलेसन छ, जसको एउटा इङ्ग्लिस स्पिकिङ कला राम्रो छ होइन, लर्निङ एटिच्युड राम्रो छ, त्यसले गर्दा एउटा चाहिँ भनौँ न ह्युमन क्यापिटल राम्रो डेभलप हुन्छ होइन। त्यसले गर्दा ग्लोबल स्पेसमा IT इन्डस्ट्रीलाई चाहिँ हामीले लान सक्ने सम्भावना छ। जसरी इन्डियाले पहिला भनौँ न बिलियन्स अफ डलर चाहिँ जुन आउटसोर्सिङको बिजनेसबाट ल्याउन सक्यो, त्यो हाम्रो एउटा सम्भावना देख्छु मैले होइन। अनि अर्को फेरि सँगसँगै अहिले जस्तो हेल्थमा पनि हेर्नुभयो भने अलिकति मान्छेहरू भनौँ नेचुरल थेरापीतिर, आयुर्वेदिकतिर अलिकति बढी टिल्टेड भएको देखिन्छ नि हामी कहाँको अहिले सरसर्ती हेर्दाखेरि चाहिँ होइन। त्यसले गर्दा हामी कहाँ चाहिँ यस्तो धेरै सम्भावना छ, हाम्रो वेदरको कारणले गर्दाखेरि, हाम्रो लोकेसनको कारणले गर्दाखेरि जुन सम्भावना छ त्यसमा भोलि लङ टर्ममा चाहिँ नेपालमा अलिकति भनौँ न ठुलो स्केलमा एउटा हर्बल मेडिसिनको सम्भावना देखिन्छ। भोलि एक्सपोर्ट गर्ने मार्केट राम्रो छ। हाम्रो चाइना, इन्डिया यत्रो ठुलो जायन्ट कन्ट्री भएको हुनाले चाहिँ हामीले एउटा राम्रो चाहिँ प्रडक्ट ल्याउन सक्यौँ भने दुईवटा कन्ट्रीमा एक्सपोर्ट गरेर लान सक्ने एउटा देखिन्छ होइन। अनि अर्को भनेको जस्तो हामी अब कृषि प्रधान देश भन्छौँ, तर अहिले पनि हाम्रो चाहिँ इम्पोर्ट चाहिँ धेरै ठुलो छ होइन। अहिले हेर्नुभयो भने जस्तो पेन्डेमिकको कारणले गर्दा धेरै वैदेशिक रोजगारीमा गएका युवाहरू चाहिँ फर्किनु भएको छ होइन, फर्किनु भएको छ। अब उहाँहरूले जुन बाहिर जाँदाखेरि एउटा जुन सिप सिक्नु भएको छ, जुन एउटा चाहिँ के अरे एक्सपोजर एक्सपिरियन्स लिनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति एग्रिकल्चर सेक्टरमा एउटा एसएमई भनौँ न स्मल एन्टरप्राइज चाहिँ आफैले गर्ने टाइपको चाहिँ धेरै ठुलो स्कोप अथवा त्यो चाहिँ कन्सेप्ट देखिन्छ कि त्यसले गर्दाखेरि त्यो एसएमइजहरूको चाहिँ अलिकति ग्रोथ पनि त्यसमा देख्छु मैले होइन। भनेपछि बाहिरबाट फर्केका युवाहरूमा अलिकति अलिक मोर अन्टरप्रेनरसिप चाहिँ टाइपको मेन्टालिटी चाहिँ बढेको जस्तो देखिन्छ कि त्यसले गर्दाखेरि त्यो तिन चारवटा स्पेसमा राम्रो अपर्च्युनिटी देखिन्छ।
यी सम्भावनाहरूमाथि तयारी पनि त होला नि।
डेफिनेटली तयारी अब आफ्नो हिसाबबाट चाहिँ सबैले तयारी गर्ने कुरा भइहाल्यो होइन। अझ इन्भेस्टरको हिसाबले चाहिँ इन्भेस्टमेन्ट कहाँ कहाँ हुनसक्छ भनेर अपर्च्युनिटी के अरे हन्ट गर्ने कुरा भइहाल्यो त्यो चाहिँ होइन। कुन ठाउँमा इन्भेस्टमेन्ट गर्न सकिन्छ, नयाँ सेक्टरहरू के हुन्छ भन्ने हिसाबले हामीले पनि हेरिरहेको छौँ। एट the same time जस्तो एसएमई जो बाहिरबाट आएको भनौँ न नयाँ नयाँ आइडिया ल्याएर आएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि कसरी त्यसलाई चाहिँ एउटा इन्टरप्राइज बनाउन सकिन्छ भनेर उहाँहरूले पनि हेरिराख्नु भएको छ। भनेपछि त कहीँ न कहीँ त्यो एमाल्गामेसन त भइहाल्छ। हामीले गरिरहेछौँ। हामीले चाहिँ विभिन्न सेक्टरमा जस्तो सोसियल अन्टरप्रेनरसिपको हिसाबले विभिन्न व्यक्तिहरूको आइडियामा चाहिँ इन्भेस्टमेन्ट गरेर उहाँहरूलाई चाहिँ मेन्टरिङ गर्ने, उहाँहरूलाई चाहिँ एउटा के भन्छ कोचिङ दिने, उहाँहरूलाई चाहिँ इम्पावर गर्ने हिसाबले काम गरिरहेका छौँ हामीले चाहिँ।
त्यसपछि
हर्बलमा हामीले हेरिरहेको छौँ। अब म अहिले आज चाहिँ डिस्क्लोज गर्दिनँ, म केही समयपछि तपाईँलाई एउटा नयाँ एउटा स्केलमा काम गर्न खोजिरहेको छौँ।
ठुलो स्केलकै
मेबी तपाईँलाई चाहिँ अर्को इन्टरभ्यूतिर चाहिँ म त्यसको अलिकति डेप्थमा भन्न सक्छु होला। अब आइएमईको फाउन्डेसन यसको स्टार्टिङ हेर्नुभयो भने मलाई लाग्छ आइएमई एज अ फिनटेक कम्पनीको हिसाबमै डेभलप भएको होइन। पछि हामीले चाहिँ we have expanded into group होइन। तर इनिसियल डेजमा जस्तो हामी रेमिटान्सको काम सुरु गऱ्यौँ, अब दोहामा बसेको मान्छेले तपाईँको भनौँ न जुम्लाको मान्छेलाई चाहिँ पैसा पठाउनु 5 मिनटमा पैसा पठाउन सक्ने भनेको कहीँ न कहीँ टेक्नोलोजीको सहायता बिना त गराउन सकिन्न नि होइन। भनेपछि हामी चाहिँ हाम्रो चाहिँ इन्सेप्सन फिनटेक मेन्टालिटीबाट सुरु भएको होइन। त्यसले गर्दाखेरि चाहिँ टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने आजको दिनमा आइएमई ग्रुपले चाहिँ बेस्ट टेक्नोलोजी चाहिँ युज गर्छ होइन। हामीले चाहिँ एकदम लङ टर्म पर्सपेक्टिभको हिसाबमा हरेक जुन के अरे टेक्नोलोजी एडप्ट गर्छौँ त्यसले चाहिँ कन्ज्युमरको डे टु डे लाइफमा इम्प्याक्ट पार्नु पऱ्यो र एउटा ड्युरेबल डिपेन्डेबल चाहिँ सर्भिस दिनु पऱ्यो भन्ने हिसाबले हामीले टेक्नोलोजीमा इन्भेस्ट गर्छौँ। र तपाईँले हेरि पनि राख्नु भएको छ हाम्रा चाहिँ नयाँ नयाँ धेरै जुन IT related भेन्चरहरूको चाहिँ सर्भिस हेर्दाखेरि चाहिँ त्यसले त्यो पनि देखाउँछ। हामीले वर्कआउट गरेका छौँ। बेसिकल्ली त्यो अब अहिलेको ग्लोबल स्पेस
अरू कसैलाई एक्वायर गर्ने कि आफैले चाहिँ डेभलप गर्ने भन्ने
अब यसमा दुइटै अप्सन हुन सक्ने कुरा भयो होइन। कसैसँग राम्रो आइडिया छ, राम्रो चाहिँ प्लेटफर्म छ होइन, त्यसलाई हामीले बिल्ड गर्नलाई लामो टाइम लाग्ने भयो भने हामी चाहिँ त्यो प्लेटफर्म प्रोभाइडरसँग डिफ्रेन्ट हिसाबमा पार्टनरसिपमा जाने हामीले प्लान गरिरहेको छौँ, भइरहेछ नि त चाहिँ
केही चरणका कुराहरू पनि भइसकेको हो कि आफ्नो भने यसमा पनि चाँडै ब्रेकथ्रु हुने
हामी इन्ट्री हुन्छौँ यसमा,
चाँडै कि।
चाँडै हुन्छौँ।
अहिले तपाईँले हेर्नुभयो भने
एउटा सङ्केत चाहिँ गरिदिनु न, जस्तो चलिरहेकोहरूलाई एक्वायर गरेर अथवा त्यहाँ इन्ट्री गरेर जाने कि नयाँहरूलाई
अहिले हामीले चाहिँ जस्तो तपाईँलाई भन्दाखेरि चाहिँ हामीले रिटेललाई कसरी इम्पावर गर्न सकिन्छ भनेर चाहिँ त्यो रिटेल स्पेस जुन फ्रेगमेन्टेड मार्केट छ त्यसलाई चाहिँ कन्सोलिडेट प्लस त्यसलाई चाहिँ इम्पावर गर्नको लागि चाहिँ काम गरिराखेका छौँ। अब काम सुरु पनि भइसकेको छ, तर अलिकति मेच्योर भइसकेपछि सायद अब मिडियामा पछि आउँछ होला। अब यस प्लेटफर्म भनेको यस्तो हो, it could be not IME, different नामको प्लेटफर्म पनि हुन सक्ने भयो होइन। अब आजको दिनमा हामीले आइएमपेबाट एउटा सर्भिस दिइरहेछौँ, डिसमको प्लेटफर्मबाट, अब डिसम पनि एउटा प्लेटफर्म भयो नि, डिसमबाट एउटा सर्भिस दिइरहेछौँ, आइएमईबाट एउटा सर्भिस दिइरहेछौँ होइन। अब अर्को हाम्रो टेक्नोलोजीबाट एउटा सर्भिस दिइरहेछौँ। अब त्यो प्लेटफर्म चाहिँ भनेको बेसिकल्ली एउटा प्लेटफर्मले चाहिँ एउटा भनौँ न डिफ्रेन्ट सर्भिस अनलाइन टाइपको एउटा डिजिटल स्पेसमा चाहिँ कसरी दिन सक्छ भन्ने हिसाबले हेर्ने हो, त्यो स्पेसमा काम गरिरहेको छौँ हामीले चाहिँ। अब अहिलेको हिसाबमा तपाईँलाई ठ्याक्क क्वान्टमको हिसाबले यति इन्भेस्टमेन्ट छ भनेर मैले ठ्याक्कै फिगर चाहिँ त अहिले भन्न डेटा छैन मसँग होइन।
तर
तर आजको दिनमा चाहिँ करिब 20,000 जतिले हाम्रो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ 20,000 जना जतिले चाहिँ यहाँ रोजगारी पाएछन् र उनका फ्यामिलीको हिसाबले गर्दाखेरि कमसेकम 1 लाख बढी जति मान्छेहरू चाहिँ हाम्रो आश्रित परिवार भनौँ न त्यसलाई चाहिँ त्यति चाहिँ छन् जस्तो लाग्छ मलाई। अब हाम्रो इन्भेस्टमेन्ट चाहिँ डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट छ होइन। अब इन्भेस्टमेन्टको चाहिँ सबै डेटा कन्सोलिडेट गर्नु पऱ्यो होइन। अब टेन्टेटिभ चाहिँ त्यही मैले भने नि, फिगर चाहिँ ठ्याक्क कति छ भन्ने चाहिँ अब प्रोजेक्ट वाइज चाहिँ हेर्दाखेरि अब तपाईँले पब्लिक कम्पनीहरूको तपाईँले देखिहाल्नुहुन्छ होइन। अब हाम्रो धेरै जसो कम्पनीहरू पब्लिकमा छँदैछन्, त्यसले गर्दा अब हामी चाहिँ एकदम भनौँ न होल हार्टेडली चाहिँ हामी फुल फ्लेजमा चाहिँ नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लगाइरहेको छौँ डिफ्रेन्ट सेक्टरमा। तपाईँको अब देख्दाखेरि पो एउटा देखिन्छ, अब जस्तो हाम्रो आफ्नो चाहिँ लोन भयो, त्यसपछि गएर हाम्रो आफ्नो चाहिँ जुन भनौँ न सुरुदेखिको इन्भेस्टमेन्ट डिफ्रेन्ट सेक्टरमा, not only हामी एज अ इक्विटी मात्र हुँदैन नि त इन्भेस्टमेन्ट त्यसमा चाहिँ होइन। अब लोन इन्भेस्टमेन्ट त्यत्तिकै छ होइन, यस्तो हुन्छ। अब लोन चाहिँ हरेक बिजनेस गर्ने मान्छेले हरेक बिजनेस चाहिँ आफ्नो इक्विटीले मात्र गर्दैन होइन। र हामीले चाहिँ अभियसली ब्याङ्कबाट लोन लिन्छौँ र हामीले चाहिँ काम गर्दाखेरि चाहिँ कमसेकम भनौँ न 50%देखि 60%सम्मको चाहिँ हामीले लोन लिन्छौँ। हामीले जति इन्भेस्टमेन्ट गर्छौँ त्यसको चाहिँ मेरो आइडियल चाहिँ रेसियो चाहिँ 50-50, 50% लोन 50% चाहिँ इक्विटी।
त्यसको आजको दिनमा कति जति
अब यस्तो छ कि हामी एज अ नेपाली भएको कारणले गर्दाखेरि अभियसली हामीलाई नेपालमा काम गर्न अपर्च्युनिटी पनि छ, सजिलो पनि छ होइन। तर हामी कहाँ चाहिँ अलिकति जस्तो सर्टेन गभर्मेन्टको ब्युरोक्रेसीको प्रोसेस प्रोसिडरल कुराहरूले गर्दाखेरि त्यो हाम्रो जुन is of doing business भन्छ नि त्यो चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन। बाहिरतिर चाहिँ काम गर्दाखेरि चाहिँ बाहिर उनीहरूको एउटा चाहिँ स्ट्यान्डर्ड प्रोसेस छ, त्यो प्रोसेसमा गइसकेपछि त्यो अटोमेटेड सिस्टममा चाहिँ काम हुन्छ। हामी कहाँ यहाँ चाहिँ अलिकति आफैले अलिक धेरै मिहिनेत गर्नु पऱ्यो, सर्टेन लेजिस्लेसनहरू चाहिँ क्लियर छैन, अनि धेरै जसो चाहिँ भनौँ न कुनै जुनसुकै बिजनेसमा इन्ट्रा मिनिस्ट्री भनौँ अथवा इन्ट्रा रेगुलेटरी चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो कम्बिनेसन कोअर्डिनेसनको हिसाबमा बढी टाइम लाग्ने हुन्छ। त्यसले गर्दा एउटा त्यो भनौँ न अब त्यो कुनै पनि बिजनेस चाहिँ एक्ज्याक्टली अपरेसनमा आउनुभन्दा पहिला चाहिँ त्यो ब्याकमा गर्नुपर्ने कामहरू धेरै हुन्छ कि। हामीले व्यवसाय सुरु गर्दाखेरि चाहिँ हाम्रो एउटा सर्टेन प्रिन्सिपल छ होइन, हामी ट्रान्सपेरेन्सीमा विश्वास गर्छौँ र हाम्रो ग्रोथमा सबै पब्लिक हाम्रा स्टेक होल्डरको चाहिँ पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। त्यसले गर्दाखेरि हामी मात्र होइन, हामी सबैलाई ग्रो गरेर जानुपर्छ, पब्लिकहरू पनि त्यो ग्रोथको पार्टिसिपेट चाहिँ हुनुपर्छ। हाम्रो मात्र कम्पनी होइन, यो सबैको कम्पनी हो भनेर हामीले चाहिँ एउटा सबैलाई चाहिँ त्यो एउटा अपनत्व कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हेर्दाखेरि आइएमई ग्रुप चाहिँ आज सबै एउटा नेपाली दाजुभाइको हो, हामीले सुरु गरे हौँ, तर यसको अल्टिमेट ओनर त हामी सबै नेपाली दाजुभाइ हो नि, बेनिफिसियरी भने सबै हो नि त्यो चाहिँ होइन।
भनेको जस्तो बेनिफिसियरी सबै।
हाम्रो ग्रोथमा अरूको पनि पार्टिसिपेट होस् भन्ने हो हाम्रो चाहना चाहिँ। अर्को अब एकाउन्टेबल पनि हो एउटा होइन, गभर्मेन्टको हिसाबले जुन गभर्मेन्टले जुन एउटा ल्याएको एउटा पोलिसीलाई चाहिँ सपोर्ट गर्ने पनि हो होइन। हामी जस्तो कम्पनी चाहिँ पब्लिकमा ल्यायो भने अरू कम्पनीहरूलाई एउटा चाहिँ मोटिभेसन गराउने पनि हो त्यो चाहिँ। त्यसले गर्दा एउटा टोटालिटीमा इन्डस्ट्री बढाउने पनि हो त्यो। हामी चाहिँ व्यापार गर्ने हो होइन, व्यापारमा सबैलाई हामीले समेट्ने हो। अब हामी चाहिँ सधैँ त्यो प्रोफिटको र अरू भ्यालुको हिसाबले हेर्छौँ। एज अ अर्गनाइजेसनको हिसाब चाहिँ प्रोफिट हेर्नुपर्छ, सस्टेनेबल हुनु पऱ्यो होइन। तर प्रोफिट मात्रै सबै कुरा होइन, प्रोफिट चाहिँ एउटा नम्बर्सको भयो, अरू प्रोफिटका अरू क्राइटेरिया पनि छन् नि त चाहिँ। प्रायोरिटी के केमा दिने भन्ने कुरा हुन्छ होइन। आजको दिनमा हाम्रो प्रायोरिटी मेबी अब हामी अलिअलि टुरिज्म प्रोजेक्टमा लागेको कारणले गर्दाखेरि हाम्रो प्रायोरिटी चाहिँ टुरिज्मतिर बढी छ यताभन्दा।
होइन। हाम्रो इन्भेस्टमेन्ट भएका करिब 20-25वटा कम्पनी छन् डिफ्रेन्ट सेक्टरमा।